पश्चिम मधेस न्युज।
पश्चिम मधेस मिडिया प्रणालीद्वारा सञ्चालित पश्चिम मधेस न्युजको फिल्ड रिपोर्टिङको क्रममा अहिले हामी घुम्दै गैडहवा गाउँपालिका वार्ड नम्बर 6 सूर्यपुरा बजारमा आइपुगेका छौँ र सूर्यपुरा बजारमा हामीले चाहिँ गैडहवा गाउँपालिका का पूर्व गाउँपालिका अध्यक्ष बच्चुलाल केवटसँग भेटघाट गरेका छौँ र आज हामीले उहाँसँग समसामयिक विषयवस्तु, उहाँले बितेको कालमा अथवा आफ्नो कार्यकालमा के कस्ता कार्यहरू गरेर जनताको मन जित्नु भएको थियो र जनताले पुनः कसरी चाहिँ आउने दिनमा फेरि उहाँलाई कार्य गर्ने मौका दिन्छ आदि इत्यादि विषयवस्तुमा हामीले कुरा गर्नेछौँ। र वास्तवमा हामीले गैडहवा गाउँपालिकामा फिल्ड रिपोर्टिङ गर्दाखेरि जुन चाहिँ उहाँको जनमानसमा हामीले चाहिँ एउटा अमिट छाप छोडेको भेटायौँ, त्यो चाहिँ मधेसका जनता हुन् अथवा गैडहवा गाउँपालिकाका पुरै जनता हुन्, त्यो अविस्मरणीय क्षण रहेको छ। वास्तवमा यो चाहिँ गैडहवा गाउँपालिकाका जनताले अहिले चाहिँ 2 वर्षभन्दा बढीको कार्यकाल सुरेन्द्र पौडेलले सम्हालेको भयो। तर हामीले यसरी फिल्ड रिपोर्टिङ गर्दाखेरि गैडहवा गाउँपालिकामा सन्तुष्ट हुन नसकिरहेको अवस्थामा, जनताहरूले पछुतो गरिरहेको अवस्थामा पुनः बच्चुलाल केवटकै नाम यसरी पुकारिरहेका छन्। वास्तवमा के त्यस्तो बच्चुलाल केवटले कार्य गरिदिनु भएको छ, अहिले जनताले पछुतो मानिरहेका छन्। यिनै सेरोफेरोमा हामीले आज कुराकानी गर्नेछौँ र हामीसँग हुनुहुन्छ बच्चुलाल केवट। बच्चुलाल केवट चाहिँ यहाँलाई स्वागत छ पश्चिम मधेस मिडिया।
धन्यवाद, नमस्कार। आज पहिलोचोटि तपाईँहरूसँग चाहिँ मेरो चाहिँ भेटघाट भएको छ। पहिला चाहिँ त्यस्तै अब न्युजहरूमा चाहिँ हेरिन्थ्यो र प्रत्यक्ष भेटघाट लगभग पहिलोचोटि नै भएको छ। हजुरलाई र हजुरको मिडियालाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद छ। म पनि रिपोर्टिङहरू चाहिँ हेरिरहेको छु। चाहिँ के छ भने हजुरले जुन भन्नुभयो बच्चुलाललाई जनताले चाहिँ फेरि फिल्डमा चाहिँ पुकारिराखेका छन्। म हाम्रो सम्पूर्ण गैडहवा गाउँपालिकाको सम्मानित जनतालाई दुईटै हात जोडेर नमन गर्न चाहन्छु। उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, जुन कि उहाँहरूले मलाई अहिले पनि धेरै माया गर्नु भएको छ, मैले हेरिराखेको छु। यो के छ भने चुनाव पहिलाको चुनाव थियो, सङ्घीय गणतान्त्रिक लोकतन्त्र आएको थियो, पहिला चुनाव थियो। त्यति बेला म जितेर जाँदाखेरि कर्मचारी पनि थिएनन्, जम्मा गाउँपालिकामा 3-4 जना कर्मचारी हुनुहुन्थ्यो। त्यति बेला एउटा स्थानीय सरकार र गाउँपालिका चाहिँ एउटा स्थापनाको रूपमा थियो, धेरै गाह्रो थियो। तैपनि हामीले यो गैडहवा गाउँपालिकाका सम्पूर्ण सम्मानित जनताको साथ र सहयोगले यहाँका राजनीतिक व्यक्तित्व, समाजसेवी र यहाँका हरेक सङ्घ संस्थाका व्यक्तित्वजीहरूले चाहिँ सहयोग गर्नुभएको थियो। त्यति बेला हामीले सम्पूर्ण अब पूर्वाधारको हिसाबले हेर्ने हो भने कुनै एउटा बाटोघाटो पनि त्यति बेला कालोपत्रे मोटामोटी छँदै थिएन, बन्ने क्रममा थियो। एउटा त्यो लोन्डियावाला चाहिँ पुरानो बाटो थियो पिच भएको। बाँकी यो जुन यताबाट यो बुद्ध सर्किट रोड छ, तपाईँको रामापुरदेखि लुम्बिनीवाला रोड छ, यो पनि थिएन त्यति बेला।
अब बच्चुलाल केवटजी, तपाईँ पूर्व गाउँपालिका अध्यक्ष हुनुहुन्छ गैडहवा गाउँपालिकाको, र वास्तवमा मुस्लिमहरूको पनि ठुलो जनसङ्ख्या रहेको छ। मदरसाको सम्बन्धमा अथवा त्यहाँका मुस्लिम समुदायको पवित्र जो चाहिँ मस्जिद छ, त्यो मस्जिदको सम्बन्धमा के कति कार्यहरू गरिदिनु भएको छ, अलिकति प्रश्न पारिदिनु।
धन्यवाद। यो हाम्रो गैडहवा गाउँपालिकामा साबिक जोगडा, साडी र विष्णुपुरामा हाम्रो मुस्लिम भाइहरूको साथीहरूको जनसङ्ख्याले ठिकै ठिकै छ, बढी छ। यहाँ चाहिँ मदरसाहरू र तपाईँको मस्जिदहरू पनि धेरै रहेको छ। तपाईँलाई म जानकारी गराउन चाहन्छु, म एकचोटि जाडो महिनामा अनुगमन गर्दै जाँदाखेरि तपाईँको भुजौलीमा एउटा मदरसा थियो। त्यो मदरसामा जाडो महिनामा अनुगमन गर्दा हेर्दाखेरि बेचारा बच्चाहरू चाहिँ भुइँमा, हामी सानो छँदाखेरि जसरी पढ्थ्यौँ, भुइँमा चाहिँ बोरा बिछाएर पढिरहेको थिए, काँपिरहेको थिए जाडोमा। त्यो हेरेर मलाई एकदम दुःख लाग्यो र तुरन्तै गाउँपालिकामा आएर कमसेकम जुन मदरसा छ, बच्चाहरू छन्, त्यसलाई व्यवस्थित गर्नको लागि तपाईँको पिफाम र माथि कार्पेट हरेक मदरसाहरूमा बिछाउने चाहिँ प्रयास गरेपछि सरकारी विद्यालयहरू जति छन् हाम्रो बाल विकासका विद्यार्थीहरूलाई पनि त्यही बेला चाहिँ उहाँहरूलाई देखेर चाहिँ व्यवस्थित गर्दाखेरि हाम्रो सरकारी विद्यालयलाई पनि त्यस्तै त्यस्तै अरू अरू ठाउँमा थियो, सबैले माग गर्न थाले। म हरेक मदरसा र विद्यालयमा त्यस्तै चाहिँ व्यवस्था गराएर जुन चाहिँ विचारहरू कठङ्गिरे र पढ्न चाहिँ बद्ध भएका थिए, सबै विद्यालयमा चाहिँ पिफाम र कार्पेट लगाएको थिएँ मदरसाहरूमा। मस्जिदहरूमा पनि अब त्यति बेला के थियो भने जो आउँथे, अब के छ भने मदरसाहरूमा बाहिरबाट चाहिँ सहयोग आउँछ, गाउँ उहाँहरूले आफै चाहिँ गर्नुहुन्छ। जो चाहिँ आउँथे, माग्न आउँथे, तपाईँको एउटा मस्जिद चाहिँ मैले चाहिँ रङ लगाउनलाई चाहिँ सहयोग गरेको थिएँ। र अब मुस्लिमहरूको के छ भने धार्मिक विद्यालयहरू हुन्छ, हाम्रोमा धार्मिक विद्यालय धेरै छ, मदरसाहरू छ, त्यहाँ पनि हामीले चाहिँ मदरसाहरू बनाउने चाहिँ पूर्वाधार चाहिँ कोठाहरू बनाउने चाहिँ बजेट चाहिँ गाउँपालिकाबाट दिएका थियौँ, बनेको छ। अनि तपाईँहरूको अब चाहिँ तालिमहरू भयो, खेलहरू भयो, सरकारी विद्यालय जस्तै चाहिँ हामीले बराबर चाहिँ देखेर चाहिँ उहाँहरूलाई पनि त्यस्तै सम्मान चाहिँ दिइराखेका छौँ। र गाउँपालिकामा त जतिवटा तालिम थियो, के के थियो, सब बराबर चाहिँ सरकारी जस्तै चाहिँ हामी चाहिँ यहाँ उहाँहरूलाई पनि सुविधा दिएका छौँ।
जसरी इस्लाम धर्मावलम्बीहरूको त्यो चाडपर्व हुन्छ, त्यो चाडपर्वहरूमा बोलाउँदाखेरि तपाईँ समावेश हुनुहुन्थ्यो अथवा चाहिँ अर्को धर्मको मान्छे भनेर नजाने के गर्नुहुन्थ्यो तपाईँ?
ना, त्यस्तो होइन। मलाई अहिले पनि मुस्लिम साथीहरू मेरो धेरै छन्, मुस्लिम धर्ममा बहुत माया गर्नुहुन्छ, उहाँहरूसित मेरो एकदम नजदिकी सम्बन्ध छ। मैले कुनै धर्मलाई चाहिँ यो धर्म खराब छ, उहाँ जान हुन्न, यहाँ जान हुन्न भनेर त्यस्तो मेरो चाहिँ धारणा छैन। उहाँहरूले बोलाएको, उहाँहरूको धर्ममा चाहिँ बोलाएपछि जाने गर्दथे। तपाईँहरूको हुन्छ नि एउटा ठुलो कार्यक्रम मुस्लिम जस्तै हाम्रो चाहिँ महायज्ञहरू हुन्छ, त्यस्तै जलसाहरू चाहिँ कार्यक्रमहरू गर्छन्। उहाँहरूले जतिखेर गर्नुभएछ, जतिखेर आउनुभएको थियो गाउँपालिकामा सबैलाई सहयोग दिएको छु। म खोजिरहेको थिएँ, उहाँहरूले पनि कमसेकम आउन पर्यो, भन्न पर्यो। तपाईँहरूको ईदहरूमा चाहिँ के भन्छन्, अब हाम्रो चाहिँ जब ईद रोजा खोल्ने बेलामा हुन्छ, त्यति बेला चाहिँ खानपिनको लागि चाहिँ एकचोटि चाहिँ जोगडा गाविसमा पुरै चाहिँ जोगडावासीहरूलाई जो जो चाहिँ इच्छुक हुनुहुन्छ भनेर इफ्तारी भन्छन्, इफ्तारी चाहिँ गाउँपालिकाबाट मैले चाहिँ आफ्नो चाहिँ तरिकाले चाहिँ गराएको थिएँ। एउटा चाहिँ हाम्रो मुस्लिम चाहिँ वडा सदस्य जित्नु भएको थियो तपाईँको जोगडा वडा नम्बर 2बाट, उहाँको माध्यमबाट चाहिँ उहाँलाई अगाडि सरेर मैले चाहिँ गराएको थिएँ। कहिले पनि मैले भेदभाव त्यस्तो गरेन।
अब अलिकति कुरा गरौँ गरिब आवास कार्यक्रम अन्तर्गत। गरिब आवास कार्यक्रम अन्तर्गत तपाईँले के गर्नुभयो? आफ्नै पार्टीका नजिककालाई मात्रै गर्नुभयो कि सबैलाई समावेश गरेर गरिब आवास कार्यक्रम निर्माण गर्नुभयो?
धन्यवाद। त्यही एउटा के थियो भने म चुनाव जितेर गइसकेपछि कुन मेरो पार्टीको मान्छे हो को कस्तो मैले त्यही चिन्न सकेको थिइनँ। सबैलाई मैले आफ्नो भनेर चिनिराखेको थिएँ, चिनेको थिएँ। र आवासहरू वितरण गर्दाखेरि पनि म आफै चाहिँ यसलाई दिनपर्छ उसलाई दिनपर्छ भनेर चाहिँ मेरो विचारमा थिएन। सबैलाई बोलाएर सबै वडा अध्यक्षहरू हुनुहुन्थ्यो हरेक गाउँमा हरेक टोलमा। त्यति बेला आज जुन हिसाब किताबले मैले चिनिरहेको थिएँ त्यति बेला चाहिँ अब मेरो साबिक सूर्यपुरा घर छँदाखेरि अरू अरू वाडामा चाहिँ त्यति नजदिकी थिएन। त्यसकारण त्यहीँको लोकल मान्छेहरूलाई, त्यहीँ स्थानीय मान्छेहरूलाई बोलाएर अनि चाहिँ वडाबाट चाहिँ सिफारिस गरेर जो को एकदम गरिब छ त्यस्तो मान्छेहरूलाई चाहिँ हामीले आवास चाहिँ दिएका थियौँ।
अब स्वास्थ्य कुरा गरौँ, स्वास्थ्य चौकीहरू निर्माणको सम्बन्धमा अथवा त्यहाँका औषधिहरू अभाव भएको खण्डमा कसरी व्यवस्था मिलाउनुहुन्थ्यो तपाईँ आफ्नो कार्यकालमा?
धन्यवाद। तपाईँलाई म जानकारी गराउन चाहन्छु स्वास्थ्यको बारेमा। हामी लगभग लगभग यो साबिक सूर्यपुरा चारवटा गाउँपालिका मिलेर बनेको एउटा गाविस मिलेर बनेको गाउँपालिका हो। लगभग लगभग सबै वडामा सानोतिनो स्वास्थ्य चौकीहरू रहेको थियो, तर एउटा जोगडा वडा नम्बर 2 मा त्यही वडा कार्यालयमै चाहिँ स्वास्थ्य चौकीको सेवा सुविधा चाहिँ दिइराखेका थिए। म चुनाव जित्ने बित्तिकै अनुगमनमा जाँदाखेरि त्यहाँ त्यस्तै महिलाहरूलाई पनि चेक गर्ने त्यही वडाइमा एउटा कोठामा हेरेर हामीलाई पनि आफूलाई चाहिँ एउटा लाज लाग्यो, एकै ठाउँमा चाहिँ यस्तो चाहिँ सेवाहरू दिइराख्नु भएको छ। तुरन्तै हामीले चाहिँ भाडा लिएर एउटा ठुलै घरमा चाहिँ अस्पताल चाहिँ सुरुवात गऱ्यौँ सेवा दिने। पछि त्यही खनैचौवाका 3जना चाहिँ जग्गा धनीहरूले चाहिँ जमिन दान दिनुभयो र गाउँपालिकाबाट स्वास्थ्य चौकी बनाएर सेवा सञ्चालन चाहिँ जोगडामा गरियो। र त्यस्तै तपाईँको साडीमा एउटा ठुलो चाहिँ स्वास्थ्य चौकी चाहिँ बनाएको छौँ हामीले। त्यहाँ चाहिँ कमसेकम डेलिभरी जुन चाहिँ हाम्रो बच्चाहरू चाहिँ अहिले हस्पिटलमा चाहिँ जन्माउनु पर्ने हुन्छ, त्यसलाई के भन्छन् हाम्रो चाहिँ उसमा प्रस्तुति गृह भन्छन्। त्यो प्रस्तुति गृह चाहिँ बनाउनको लागि चाहिँ हामीले चाहिँ त्यहाँ भवन बनाएको छौँ। अहिलेसम्म सञ्चालन भएको छैन। मैले जहाँ पनि जाँदाखेरि साथीहरूलाई यो हाम्रो गाउँपालिका 10लाई पनि भन्छु, कमसेकम त्यो भवन बनेको छ, त्यहाँ प्रस्तुति गृह चाहिँ सञ्चालन गरिदिन पर्यो भनेर चाहिँ मैले चाहिँ आवाज उठाएर, किनभने त्यो क्षेत्रमा तपाईँको एउटा विष्णुपुरा छ, एउटा सूर्यपुरा छ, त्यहाँ भयो भने 1 नम्बर 2 नम्बर तपाईँको कपिलवस्तु साइडका चाहिँ सेवाग्राहीहरू चाहिँ त्यहाँ सेवा सुविधा लिन सक्छन् भनेर। अनि तपाईँको स्वास्थ्य चौकीको रूपमा बन्यो भने हरेक वडामा चाहिँ आधारभूत स्वास्थ्य चौकी चाहिँ सञ्चालन भएको छ, चाहिँ भवन निर्माण गरेर चाहिँ सञ्चालन गराएको छु। एउटा वार्ड पनि बाँकी रहेको छैन, हरेक वडामा छ। अनि सबभन्दा चाहिँ ठुलो के छ भने सूर्यपुरामा 1500 हस्पिटल चाहिँ ठुलो हस्पिटल चाहिँ हाम्रो कार्यकालमा चाहिँ मैले उद्घाटन गरेको थिएँ, शिलान्यास गरेको थिएँ, बनाउँदै थिएँ। बिचमा कोरोनाले गर्दाखेरि रुक्यो थियो, अहिले आएर फेरि पनि त्यो बनिराखेको छ, बहुत खुसी लागिराखेको छ।
अब अलिकति कृषिको कुरा गरौँ। अधिकांश मानिसहरू कृषि पेसामा आधारित रहेका छन्। गैडहवा गाउँपालिकामा 95% नै कृषि पेसामा। तर यस्तो अवस्थामा किसानहरूको लागि मलखाद, बिउ बिजनको कस्तो व्यवस्था थियो तपाईँको कार्यकालमा?
धन्यवाद। कुरा सोधिहाल्नुभयो भने भन्नै पर्यो। मेरो कार्यकालमा जतिवटा चाहिँ यो मल खाद्य बिक्री वितरण चाहिँ यो सहकारी संस्थाहरू छ, त्यति बेला के थियो भने सबैलाई चाहिँ त्यहाँ स्टोरमा आएको चाहिँ बराबर चाहिँ भाग लगाएर चाहिँ हामीले दिन्थ्यौँ। अनि सुरुवातमा के भयो भने एउटा वडामा एउटा सहकारी संस्था दर्ता सञ्चालन गर्ने भनेर माथिबाट चाहिँ कुरो आएको थियो। पछि एक वडामा लगभग कुनै 7वटा, कुनै 8वटा, कुनै 6वटासम्म चाहिँ सहकारी संस्थाहरू थिए। पछि अब मलखाद चाहिँ हाम्रो गैडहवा गाउँपालिकामा बढी चाहिन्छ, क्षेत्रफल खेतीयोग्य जमिन बढी छ, त्यस कारण सबैलाई चाहिँ हामीले स्वीकृति दिनुपर्छ भनेर म जिल्लामा पनि गएर चाहिँ यस्तै कुराकानी गर्दाखेरि चाहिँ कुरो उठाएको थिएँ। तपाईँको जुन हिसाब किताबले अनि माथितिर दिनुहुन्छ त्यो हिसाब किताबले तल दिनुहुन्छ भने मलखाद बराबर हुँदैन। त्यस कारण क्षेत्रफलको हिसाब किताबले कति क्षेत्रफल छ त्यो हिसाब किताबले चाहिँ तपाईँहरू मलखाद चाहिँ वितरण गर्नु भनेर भन्दाखेरि पहल गरेको थिएँ मैले। त्यो हिसाब किताबले अहिले पनि भइराखेको छ। अब किसानहरूलाई मैले धेरै योगदानहरू गरेको छु। तपाईँको तरकारी खेतीको लागि चाहिँ त्यति बेला सिँचाइदेखि लिएर अनि युवा स्वरोजगार भनेर एउटा कार्यक्रम राखेको थिएँ। तरकारी लगाएपछि 15,000 20,000 चाहिँ अनुदान दिने भनेर प्रोत्साहन गर्नको लागि, त्यस्तै अब चाहिँ धान बालीको लागि, गहुँ बालीको लागि हरेक ठाउँमा मैले चाहिँ गाउँपालिकाबाट हुने जति चाहिँ सहयोगहरू गरिराखेको जनताहरूलाई थाहा छ। जनताहरूले अहिले पनि चाहिँ भनिराखेको छन् चाहिँ पहिलाको सेवा सुविधा हामीलाई बढी थियो भनेर।
हुन्छ, यहाँले आफ्नो अमूल्य समय दिनुभयो हाम्रो पश्चिम मधेस मिडियालाई, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। तपाईँहरूले चाहिँ आफ्नो मिडियाबाट मेरो भित्रको रहेको कुरो र मैले गरेको चाहिँ विकासको कामदेखि लिएर जनतालाई जुन अहिले जनताहरूले चाहिँ सेवा सुविधा पाइराखेका थिए गरिब जनताहरूलाई, मैले त्यति बेला के थियो भने धेरै गरिब छन् उहाँहरूलाई आर्थिक सहयोग दिएर औषधि गराउनेदेखि लिएर बिरामी भएको बेलामा अस्पतालसम्म चाहिँ पैसा लिएर म पुगिराखेको थिएँ। गाउँपालिकाको खाताबाट त आफ्नै ठाउँमा छ। मैले जुन चाहिँ भत्ताहरू पाउँथेँ त्यसबाट पनि मैले बचाउन सक्दैन थिएँ। सबै चाहिँ आइसकेपछि तुरन्तै मैले दिएर चाहिँ पठाउँथेँ। त्यही आज जनताहरू चाहिँ तडपिराखेका छन्, त्यही माया ममता खोजिराखेका छन्। त्यसकारण म सम्पूर्ण गैडहवा गाउँपालिकावासीलाई जुन मलाई जिते भन्दा पनि हारेपछि जुन माया मैले पाइराखेको छु उहाँहरूलाई म धेरै धेरै सम्मानसहित धन्यवाद ज्ञापन गर्न चाहन्छु र हजुरको मिडियालाई पनि हजुरहरूलाई पनि मेरो तर्फबाट चाहिँ धेरै धेरै धन्यवाद छ।
आदरणीय दर्शकज्यू, अहिले हामीसँग हुनुहुन्थ्यो गैडहवा गाउँपालिका का पूर्व गाउँपालिका अध्यक्ष बच्चुलाल केवट। उहाँसँग हामीले समसामयिक विषयवस्तुमा कुरा गऱ्यौँ। वास्तवमा हामीले जब गैडहवा गाउँपालिकामा आइरहेका छौँ, फिल्ड रिपोर्टिङको क्रममा गैडहवा गाउँपालिकाका जनताहरू अहिले चाहिँ फेरि बच्चुलाल केवटको नाम पुकार गरिरहेका छन्। उहाँहरूले पछुतो मानिरहेका छन् कि हामीले गलत मानिसलाई चाहिँ चुनावमा जितायौँ र सूर्यमा भोट हालेर अहिले हामीलाई पछुतो लागेको छ। हामीले वास्तवमा विकास प्रेमी मानिसलाई हामीले चाहिँ साइडमा गऱ्यौँ, त्यो हाम्रो लागि ठुलो नै दुःखको कुरा हो। आजको लागि हाम्रो अन्तर्वार्ताको समय यहीँ सकिन्छ। सम्पूर्ण युनिटसँगै म भोला बानियालाई आज्ञा दिनुहोस्। नमस्ते।